यो सेसनमा हामी सेन्ट्रल टेन्डेन्सी च्याप्टरमा रहेर छलफल गर्छौँ। सेन्ट्रल टेन्डेन्सीको क्वेसन नम्बर 1 हेरौँ। यो क्वेसनले के भन्छ भन्दाखेरि, if the arithmetic mean of the following data set is 33, find the value of x भन्छ। र हामीले दिएको डेटा सेट चाहिँ x plus 10, 30, x plus 20, 4x plus 5 र 40 छ। यी डेटा सेट हामीलाई दिएको छ र यो डेटा सेटको हामीलाई मिन कति दिएको छ त? 33 दिएको छ। सो यो डेटा सेटको मिन 33 हुँदाखेरि x को भ्यालु कति होला भन्ने हाम्रो क्वेसन हो। अब मिनको फर्मुला त हामी सबैलाई थाहा छ। मिन भनेको sum of observation divide by number of observation हो, यो हामीलाई थाहा छ। त्यसैले यही फर्मुला लगाएर हामीले यसको सोल्युसन गर्न सक्छौँ। ल हेर्दैछौँ है त। यहाँ नम्बर अफ सोल्युसनको नम्बर अफ अब्जर्भेसन कति दिएको छ त? नम्बर अफ अब्जर्भेसन्स कति दिएको छ यहाँ? एनको भ्याल्यु भन्दाखेरि 1 2 3 4 5, एनको भ्यालु 5 दिएको छ। त्यसै गरी अर्थमेटिक मिन दिएको छ हामीलाई है। अर्थमेटिक मिन यसलाई एक्स बार भन्न सक्छौँ हामी। यसको भ्यालु हामीलाई दिएको छ 33 है। अब एक्सको भ्यालु चाहिँ कति हो भनेर सोधेको हो नि त। We know, अब हामीलाई के थाहा छ भन्दाखेरि मिनको फर्मुला भनेको है, मिन भनेको चाहिँ के हो त भन्दाखेरि सम अफ अब्जर्भेसन, जसलाई हामी समेसन एक्स भन्छौँ, डिभाइड बाई एन हो नि। Sum of observation divide by number of observation. So sum of observation भनेको हामीलाई जति डेटा सेट दिएको छ सबैलाई एड गर्नु पऱ्यो क्या। हामीलाई दिएको अब्जर्भेसन के के छ? एउटा एक्स प्लस 10 छ, 30 छ, एक्स प्लस 20 छ, 4x plus 5 छ अनि 40 छ। त्यसैले x plus 10 plus 30 plus x plus 20 plus 4x plus 5 plus 40 divide by कति हो त? 5। सो यसो गर्दाखेरि हामीले कति प्राप्त गर्छौँ यहाँनिर? द मिनको भ्यालु पनि हामीलाई दिएको छ नि। सो यहाँनिर मिनको भ्यालु पनि सब्स्टिट्युट गर्दैछौँ र x x 2x 2x plus 4x 6x हुनेछ। 6x plus अब यो नम्बरहरू 10 30 20 5 र 40 यो सबै एड गर्दाखेरि आउँछ 105 डिभाइड बाई 5। अब क्रस मल्टिप्लाई गरौँ। 33ले 5लाई मल्टिप्लाई गर्छ है, मल्टिप्लाई गर्दा 165 equals to 6x plus 105 or 165 minus 105 equals to 6x हैन त। Or अब 6x equals to 165 मा 105 सबट्र्याक्ट गरेर कति बाँकी रहन्छ? 60 बाँकी रहन्छ। X को भ्यालु कति आयो त? 60 divided by 6 which is equal to 10। भनेपछि हामीलाई आवश्यक भएको जुन x को भ्यालु छ यसको भ्यालु आयो हामीलाई 10। सो यसरी यो क्वेसनमा हामीले सल्भ गऱ्यौँ है। अब त्यसै गरी अर्को हेरौँ क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 मा हामी एउटा कम्बाइन्ड मिनसँग रिलेटेड रहेर एउटा क्वेसन सल्भ गरौँ। यो पनि 2 मार्क्स टाइप है, सर्ट क्वेसन हो यो। The mean monthly salary of 80 male and 20 female employees of a company are rupees 1560 and rupees 1260 respectively. 80 मेलको र 20 फिमेलको मिन मन्थली स्यालेरी चाहिँ 1560 र 1260 छ अरे क्रमशः हैन। अब हामीले थाहा पाउनु पर्ने चाहिँ what is the mean salary of all employees भन्छ। अफ अल employees, यो सबैजना इम्प्लोइलाई एज अ होल हैन एकैचोटि हामीले कम्बाइन गर्यौँ भने यसको स्यालेरी कति हुन्छ भनेर सोधेको छ। यहाँनिर चाहिँ इन्डिभिजुअल दिएको छ के, मेलको दिएको छ, फिमेलको दिएको छ। अब यो मेल र फिमेल दुईटालाई एकैचोटि हामीले राख्यौँ भने, एकैचोटि कम्बाइन गर्यो भने चाहिँ उनीहरूको स्यालेरी कति हुन्छ भनेर सोधेको छ क्या, जसलाई हामी कम्बाइन्ड मिन भन्छौँ। कम्बाइन्ड मिनको फर्मुला के हो त? X bar equals to n1 x1 bar plus n2 x2 bar divide by n1 plus n2 गर्छौँ नि, यदि हामीले दुईवटा अब्जर्भेसन छ भने। अब तिनवटा छ भने प्लस n3 x3 अनि डिभाइड बाई प्लस n3 गर्नु पऱ्यो क्या, कतिवटा छ त्यसकै आधारमा हामीले बढाउँदै जान सक्छौँ। ओके, सल्युसन। अब यहाँ दिएको इन्फर्मेसनहरू लेख्दैछौँ है त। Number of male employees, male employees कति छ? N1, N1 को भ्यालु कति छ त? 80 छ। त्यसै गरी number of female employees, यसलाई N2 भनिदिउँ, यो हामीलाई 20 दिएको छ। त्यसै गरी मिन अफ मेल, यसलाई x1 बार भनौँ, मेलको कति छ? 1560 छ। त्यसै गरी mean of female x2 bar, यो छ 1260। We know combined mean, combined mean निकालौँ है त। Combined mean x bar equals to n1 x1 bar plus n2 x2 bar divide by n1 plus n2। हामीले अघि यहाँ फर्मुला लेखेको थियौँ नि। अब भ्यालु सब्स्टिट्युट गर्दै जाने। N1 को भ्यालु छ 80, x1 बारको भ्यालु छ 1560, n2 को भ्यालु छ 20, x2 बार छ 1260 divide by n1 plus n2 80 plus 20। ल सल्भ गरौँ। 80 र 1560 मल्टिप्लाई गर्ने प्लस 20 र 1260 मल्टिप्लाई गर्ने। सो यो गर्दाखेरि आउँछ 150000, 1,50,000 divide by 100 equals to 1500। यो 1500 आयो हाम्रो कम्बाइन्ड मिन है। Therefore the mean salary of all employees is rupees 1500। यसरी कम्बाइन्ड मिनसँग सम्बन्धित क्वेसन्सहरू सोध्यो भने हामी यसरी सल्भ गर्न सक्छौँ। यो कम्बाइन्ड मिनसँग रिलेटेड क्वेसन हामीले सल्भ गर्यौँ। त्यसै गरी क्वेसन नम्बर 3 मा हेरौँ। क्वेसन नम्बर 3 मा हामी एउटा क्वेसन सल्भ गर्छौँ। यो चाहिँ हाम्रो हार्मोनिक मिनसँग सम्बन्धित रहेको क्वेसन। अब हार्मोनिक मिनमा हामीले के गर्छौँ? हार्मोनिक मिनमा हामीले के गर्छौँ त? हार्मोनिक मिनको फर्मुला थाहा छ नि। Harmonic mean HM is given by n by summation 1 by x। N भनेको number of terms, number of observations divide by summation 1 by x है, समेसन 1 by x। यदि वेटेडको केसमा छ भने यसैलाई summation W divide by summation W by x गर्न सक्छौँ। यो चाहिँ हाम्रो वेटेडको केसमा, यो चाहिँ अनवेटेड, यो चाहिँ वेटेड हो। अब हार्मोनिक मिन भनेर चाहिँ कस्तो हो त भन्दाखेरि जस्तो अर्थमेटिक मिनमा भएको जति पनि टर्म्सहरू छ त्यो टर्म्सहरूको रेसिप्रोकल लिएर त्यसको मिन निकालियो भने त्यसलाई हार्मोनिक मिन भनिन्छ क्या है। त्यसैले 1 बाई एक्स आएको यो। क्वेसन नम्बर 3 मा हेरौँ। क्वेसन नम्बर 3 ले के भन्छ भन्दाखेरि a person drives a car between the two places X and Y on his outward journey he consumes 8 kilometer Per liter of petrol. On his return journey, he covers 12 kilometer per liter. Find the average of his mileage assuming that the distance between the two places to be 1000 kilometer. ल, यो क्वेसनले के भनिरहेको छ भन्दाखेरि एकजना मान्छेले चाहिँ दुईवटा प्लेसेस एक्स र वाइको बिचमा चाहिँ उसले कार ड्राइभ गरेछ। उसले जाँदाखेरि चाहिँ 8 किलोमिटर पर लिटरको दरले माइलेज दिएछ त्यो कारले, हैन? 8 किलोमिटर पर लिटरको दरले माइलेज दिएछ। फर्किने बेलामा चाहिँ 12 किलोमिटर पर लिटरको दरले माइलेज दिएछ। अब हामीले फाइन्ड गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि अब यसको एभरेज अथवा मिन माइलेज चाहिँ कति हो त भनेर क्वेसनले सोधिरहेछ। अर्को एउटा इन्फर्मेसन क्वेसनले के दिएको छ भन्दाखेरि यो दुईटा बिचको जुन डिस्टेन्स छ त्यो डिस्टेन्स चाहिँ के छ अरे त भन्दाखेरि 100 किलोमिटर छ अरे। यसलाई 100 बनाइदिउँ, 100 किलोमिटर छ भन्छ है। एक्स र वाइको बिचको डिस्टेन्स चाहिँ 100 किलोमिटर छ। यो 100 किलोमिटर हुँदाखेरि यसको एभरेज माइलेज चाहिँ कति होला भन्ने क्वेसन यहाँनिर छ। अब यहाँनिर 100 किलोमिटर दिएको छ, यसलाई हामी वेट भन्छौँ क्या है। यो चाहिँ यसलाई चाहिँ हामी वेटेड हार्मोनिक मिन अथवा यो सेकेन्डवाला फर्मुला लगाएर सल्भ गर्छौँ। यो चाहिँ वेट भएको कारणले गर्दाखेरि है। सो यसरी चाहिँ यो माइलेजको केसमा त्यसै गरी स्पिड वा भेलोसिटिजहरूको प्रब्लम्सहरू अथवा त्योसँग आधारित रहेर एभरेज मिन खोज्नु छ भने हामी हार्मोनिक मिन लाउँछौँ है। यस्तोमा चाहिँ हार्मोनिक मिन लाउनुपर्छ। ल हेरौँ है त सल्युसन कसरी गर्ने। सल्युसन यहाँनिर माइलेज भनौँ, त्यसै गरी यहाँनिर चाहिँ डिस्टेन्स, यसलाई डब्लु भन्नुपर्छ, यसलाई एक्स भन्नुपर्छ। अब हामीलाई यहाँ के चाहिन्छ? डब्लु बाई एक्स चाहिन्छ नि, त्यसैले यहाँनिर निकाल्ने W by x. So mileage कति छ त? 8 छ। सुरुको माइलेज 8 किलोमिटर पर लिटर छ। डिस्टेन्स कति थियो? 100 थियो। त्यसै गरी रिटर्न अब फर्किँदाखेरि कति छ? 12 छ। डिस्टेन्स कति छ? 100 नै छ है। अब यहाँनिर डब्लु बाई एक्स निकाल्ने, 100 divide by 8, 100 divide by 8 गर्दा त कति आउँछ? 12.5। त्यसै गरी 100 divide by 12, 100 divide by 12 गरौँ, 100 डिभाइड बाई 12 गर्दाखेरि 8.33। सो यो हामीले निकाल्यौँ एक्स डब्लु र डब्लु बाई एक्स। अब हामीलाई यो फर्मुला हेर्दाखेरि summation W divide by summation W by X भन्ने फर्मुला छ नि त। समेसन डब्लु भने चाहिँ हामीलाई यो यसको चाहियो यो टोटल सम, समेसन डब्लु दुईवटा जोड्ने 200 होइन। त्यसै गरी डब्लु बाई एक्सलाई पनि हामीले एड गर्नु पर्यो है। डब्लु बाई एक्सलाई 12.5 plus 8.33 add गर्दा कति आउँछ त? Summation W by X is equal to add गरेर हेरौँ त 20.83 भन्ने आउने रहेछ। ल यति निकाल्यौँ, we know. अब फर्मुला लाउने, HM is equal to summation W divide by summation W by X. ल भ्यालु राखौँ त, 200 divide by 20.83 which is equal to 9.60 kilometer per liter हो यो। भनेपछि यहाँबाट हामीले के थाहा पायौँ भन्दाखेरि the average mileage is कति रहेछ त? 9.60 किलोमिटर पर लिटर रहेछ हैन। बुझ्यो नि, यो 100 किलोमिटरको डिस्टेन्स छ हैन, एक्स यो छ, वाइ यो छ, यो दुईटाको बिचको डिस्टेन्स 100 किलोमिटर छ। अब कार ड्राइभ गर्दाखेरि यता जाँदाखेरि चाहिँ 8 किलोमिटर पर लिटरको दरले गयो हैन, यो माइलेज यति दियो 8 किलोमिटर पर लिटर भने फर्किँदाखेरि चाहिँ कति दियो अरे भन्दा 12 किलोमिटर पर लिटर दियो अरे क्या। जाँदाखेरि 8 किलोमिटर पर लिटर, आउँदाखेरि चाहिँ 12 किलोमिटर पर लिटर दियो अरे। अब यसो हो भने हामीले खोज्नुपर्ने थियो के त? एभरेज हैन। एभरेज माइलेज चाहिँ कति हो भनेर क्वेसनले हामीलाई सोधेको थियो, त्यो हामीले क्यालकुलेट गरेर निकाल्यौँ। ओके, अब अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 4। अब क्वेसन नम्बर 4 ले के भन्छ भन्दाखेरि the given data is arranged in ordered array in ascending order of magnitude as follows। अब हामीलाई कसरी दिएको छ यहाँनिर भन्दाखेरि dash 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 40 43 45 50 53 57 61 64 75। Find median। क्वेसनले हामीलाई चाहिँ यहाँनिर मिडियन निकाल्नु हो भनेको छ। अब यो क्वेसनमा चाहिँ खास गरी के भन्न खोजेको हो भन्दाखेरि यहाँनिर चाहिँ जस्तो यदि मार्क्सहरूको कुरा गर्ने हो भने यहाँनिर चाहिँ 4 जना मान्छे फेल भएको रहेछ हैन, 4 जना मान्छे फेल भएको रहेछ, अरू चाहिँ पास भएको रहेछ हैन। अब यसरी 4 जना मान्छे फेल र अरू मान्छे पास हुँदाखेरि उनीहरूले ल्याएको मिडियन मार्क्स चाहिँ कति होला भन्ने सम्बन्धित क्वेसन्सहरू हो यो है। अब यहाँनिर हामीले अब क्वेसनले दिएको चाहिँ चारवटा भ्यालु चाहिँ ड्यास ड्यास दिएको छ, त यो ड्यास ड्यास दिएको छ भने यहाँनिर केही भ्यालुज त छ भन्न खोजेको क्या है, केही भ्यालु चाहिँ छ, ABCD केही भ्यालु छ which are less than 40, 40 भन्दा सानो भ्यालु छ। किन भन्दा क्वेसनले चाहिँ अलरेडी भनिरहेको छ एसेन्डिङ अर्डरमा चाहिँ अरेन्ज गरिएको छ भन्ने कुरा गरिरहेको छ। त्यसैले अब मिडियन खोज्नु पऱ्यो भने अब यो पनि काउन्ट गर्नु पऱ्यो क्या हामीले, यो 1 2 3 4 चारवटा भ्यालुज पनि हामीले काउन्ट गर्नुपर्छ। भनेपछि अब यहाँनिर नम्बर अफ आइटम्स कति रहेछ त? नम्बर अफ आइटम्स एनको भ्यालु कति रहेछ त? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 रहेछ है। नम्बर अफ आइटम्स कति रहेछ? 13 रहेछ। भनेपछि अब मिडियनको त मिडियन भनेको पोजिसनल एभरेज हो हैन, यो चाहिँ पोजिसनको आधारमा हामीले यसको एभरेज खोज्न सक्छौँ है। मिडियन भनेको त्यस्तो भ्यालु हो जसले चाहिँ हाम्रो जुन डिस्ट्रिब्युसन छ त्यसलाई चाहिँ दुई भाग इक्वल भागमा डिभाइड गरिदिन्छ, लेफ्ट साइडतिर र राइट साइडतिर हैन, यतापट्टि एउटा र उतापट्टि बराबर एउटा सङ्ख्यामा चाहिँ ठ्याक्क डिभाइड गर्ने त्यस्तो एउटा बिचको भ्यालुलाई नै हामी मिडियन भन्ने हो। त्यसले गर्दा मिडियनको पोजिसन चाहिँ कहाँ पर्छ त त्यो हामीले खोज्नु पऱ्यो क्या। So position of median is equal to n plus 1 by 2 भनेको कति हो त? 13 plus 1 by 2 is 14 by 2 भनेको सेभेन्थ टर्म अथवा सेभेन्थ आइटम चाहिँ हाम्रो मिडियन हो भनेर भनेको छ। अब सेभेन्थ आइटम कहाँनिर पर्छ हेरौँ, 1 2 3 4 5 6 7 भनेपछि यो चाहिँ हाम्रो के रहेछ? मिडियन रहेछ है। कति रहेछ मिडियन? 7 के 45। Therefore median MD is equal to 45। So यसरी मिडियन खोज्न सक्छौँ। सो मिडियन अब यस्तो इन्डिभिजुअल सिरिजको केसमा हामीले मिडियन खोज्दाखेरि पोजिसन के लाउनु पर्यो? n plus 1 by 2 लाउनु पर्यो। र यो मिडियन भनेको पोजिसनको आधारमा खोज्ने भएर जहिले पनि एसेन्डिङ अर्डरमा अरेन्ज गरिदिने है। मिडियन खोज्दाखेरि अथवा कुनै पनि एउटा चाहिँ पार्टिसन भ्यालुजहरू खोज्दाखेरि चाहिँ एसेन्डिङ अर्डरमा नै हामीले अरेन्ज गर्नुपर्ने हुन्छ। अब क्वेसन नम्बर 5 मा हेरौँ। क्वेसन नम्बर 5 ले के भनेको छ भन्दाखेरि what Will be the value of median of a moderately asymmetrical distribution if the mean and mode are 30 and 24 respectively भनेको छ। ए मोडरेटली असिमेट्रिकल डिस्ट्रिब्युसन, यदि सिमेट्रिकल भयो भने त मिन मिडियन मोड बराबर आउँछ क्या है। In case of symmetrical data चाहिँ के हुन्छ, मिन मिडियन र मोड बराबर आउँछ। अब असिमेट्रिकल डेटामा चाहिँ आउँदैन। अब यदि यस्तो छ भने मिन मिडियन मोडको हामीसँग एउटा रिलेसनसिप छ क्या है। मिन मिडियन मोडको चाहिँ हामीसँग रिलेसनसिप छ। त्यो रिलेसनसिप के हो भन्दा mode equals to 3 median minus 2 mean भन्ने एउटा फर्मुला छ। सो यो खालको क्वेसन यदि हामीलाई सोध्यो भने हामीले यो रिलेसन लाउनु पर्यो क्या, mode equals to 3 median minus 2 mean भन्ने यो फर्मुला हामीले लगाएर, यो रिलेसनसिप लगाएर यस्तो खालको क्वेसनलाई चाहिँ हामी सल्भ गर्न सक्छौँ। ल हेर्नु त सल्युसन here. क्वेसनले के दियो, मिन दियो, मिन हामीलाई 30 दियो, त्यसै गरी हामीलाई मोड दियो, मोडको भ्यालु 24 दियो। We know हाम्रो रिलेसनसिप थाहा छ नि, मोडको नोटेसन एमओ भनेर लेखेँ मैले, MO equals to 3MD median minus 2 x bar 2 mean. Or मोडको भ्यालु कति हो त, मोडको भ्यालु कति हो, मोडको भ्यालु छ 24 इक्वल्स टु 3 मिडियन दिएको छैन, 2 इन्टु मिन दिएको छ 30, or 24 equals to 3 MD minus 2 into 30 गरौँ त, 2 इन्टु 30 गर्दा 60, or 24 plus 60, यो माइनस 60 यता लाँदा plus 60 equals to 3 MD, 84 equals to 3 MD। Therefore मिडियनको value कति आउने रहेछ, 84 डिभाइड बाई 3 आउने रहेछ, which is equal to 28. Therefore median of distribution is 28. So यसरी यसको मिडियनको भ्यालु हामीले कति निकाल्यौँ, 28 निकाल्यौँ। सो यदि हामीलाई यसरी मिन र मोड अनि मिडियन यो तिनवटा मध्ये कुनै पनि दुईटा दिएको छ र अर्को थर्ड हामीले निकाल्नु छ भने चाहिँ यो रिलेसनसिप हामी लाउन सक्छौँ, mode equals to 3 median minus 2 mean. र यो रिलेसनसिप चाहिँ केमा लाग्छ त भन्दाखेरि यो चाहिँ हाम्रो असिमेट्रिकल डेटा छ भने होइन, सिमेट्रिकल छ भने त मिन मिडियन मोड सबै बराबर भइहाल्छ। सबै बराबर हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सिमेट्रिकल डिस्ट्रिब्युसन हुन्छ। असिमेट्रिकलको केसमा चाहिँ हामीले यो लगाउनु पर्यो है। अब हामी क्वेसन नम्बर 6मा लाग्छौँ। क्वेसन नम्बर 6, क्वेसन नम्बर 6मा एउटा लङ क्वेसन गर्छौँ हामी। क्वेसनले के भनिरहेछ भन्दाखेरि the marks distribution of 100 students of a college is as follows. एउटा कलेजमा भएको 100 जना स्टुडेन्ट्सहरूको मार्क्सहरू चाहिँ यहाँनिर दिएको छ। हेर्दै जाउँ, मार्क्स अनि यहाँनिर number of students, number of students. अब मार्क्सहरूलाई चाहिँ कसरी क्याटेगोराइज गरिरहेछ भन्दा 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70, 70 to 80 सम्म यसरी क्याटेगोराइज गरिरहेछ। नम्बर अफ स्टुडेन्ट्स चाहिँ 8, त्यसै गरी यहाँ 16, 30 टु 40 ल्याउने चाहिँ 25, त्यसै गरी 40 टु 50 ल्याउने 22, 50 टु 60 ल्याउने 15, त्यसै गरी 60 टु 70 ल्याउने 9, 70 टु 80 ल्याउने 5। यसरी हामीलाई प्रदान गरेको छ है। यो एक्सक्लुसिभ क्लासेस दिएको छ। यस्तो खालको क्लासेसलाई हामी भन्छौँ एक्सक्लुसिभ क्लासेस है। एक्सक्लुसिभ क्लासेस भनेको 10 चाहिँ यहाँ पर्छ, 20 चाहिँ पर्दैन क्या। यसमा चाहिँ 19.9999 सम्म पर्छ, 20 परेन। यतापट्टि 20 पर्यो, 30 परेन, यहाँ 30 पर्यो, 40 परेन। यस्तो खालको क्लासेसलाई चाहिँ हामी एक्सक्लुसिभ क्लासेस भन्छौँ है त। हामीले सल्भ गर्दाखेरि चाहिँ हामी एक्सक्लुसिभ क्लासेसलाई नै सल्भ गर्ने हो। कहिलेकाहीँ क्वेसनले हामीलाई इन्क्लुसिभ क्लासेसहरू दिएको छ भने पनि त्यसलाई चाहिँ हामी एक्सक्लुसिभ बनाएर सल्भ गर्छौँ। सो एक्सक्लुसिभ बनाउनको लागि चाहिँ हामी एडजस्टमेन्ट फ्याक्टर अथवा करेक्सन फ्याक्टर खोज्छौँ र त्यसकै सहायताबाट चाहिँ एक्सक्लुसिभ बनाउँछौँ। अब यहाँ त क्वेसनले एक्सक्लुसिभै दिएको छ, त्यसले गर्दाखेरि डाइरेक्टली हामी सल्भ गर्न सक्छौँ। क्वेसनले हामीलाई सोधेको चाहिँ के छ भन्दाखेरि determine the limits of marks of middle 80% students। अब हामीलाई यो क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि बिचको 80% स्टुडेन्ट्स है, बिचको 80% स्टुडेन्ट्सको लिमिटहरू निकाल्नु भनेको छ क्या। त्यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि यस्तो यहाँनिर हेरौँ, यो एउटा डिस्ट्रिब्युसन मानौँ होइन, यो डिस्ट्रिब्युसन मानौँ, यो डिस्ट्रिब्युसन चाहिँ 100%को डिस्ट्रिब्युसन मानौँ। त्यो भने यो 0 भयो, यो के भयो त भन्दा 100 भयो, 100%को डिस्ट्रिब्युसन। क्वेसनले हामीलाई त 80% भनेको छ, त्यसैले 80% राख्दाखेरि 100मा अब कति बाँकी रहन्छ भन्दाखेरि 20% बाँकी रहन्छ क्या। अब हामीलाई के चाहियो भन्दा मिडल, बिचको चाहियो क्या। यो बिचको चाहिँ कति चाहियो? 80% चाहियो। त्यसैले अब यहाँ छेउछेउमा कति हुनुपर्छ होला त, यहाँ र यहाँ कति हुनुपर्छ भनेर थाहा पाउनको लागि जुन बाँकी छ नि 80% बिचले खायो, बाँकी रह्यो 20, 20लाई 2ले डिभाइड गरिदिने क्या। त्यो गर्दाखेरि कति आउँछ? 10 आउँछ। त्यसैले 0देखि यता 10, 80देखि यता 10 जानु पऱ्यो क्या। 0बाट 10 यता जोड्यो भने यहाँ कति आउँछ? 10 हुन्छ नि, 10 हुन्छ। अनि यता 100बाट यता 10 आयो भने कति आउँछ यहाँ? यहाँ 90 हुन्छ। सो अब यो 90th value, sorry 10th value र यो 90th भ्यालुको बिचको चाहिँ मिडल 80% हुने रहेछ। भनेपछि अब यहाँ लिमिट भनेर सोधेको छ नि, त्यो लिमिट भनेको चाहिँ के के हो भन्दाखेरि एउटा चाहिँ यो भ्यालु खोज्नु पऱ्यो होइन, एउटा चाहिँ यो भ्यालु खोज्नु पऱ्यो भन्न खोजेको। अब यसलाई 100 मान्ने हो भने है, यसलाई पुरैलाई 100 मान्ने हो भने यो 10 भनेको चाहिँ यसलाई 10th percentile भन्न मिल्छ क्या है, P10 भन्न मिल्छ। त्यसै गरी यसलाई 90लाई चाहिँ के भन्न मिल्छ? P90 भन्न मिल्ने रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो limit of marks of middle 80% भनेको के के रहेछ? एउटा P10, एउटा P90 रहेछ क्या। यसरी 80% बिचमा राख्नको लागि चाहिँ P10 र P90 त्यहाँनिर चाहिने रहेछ लिमिटको रूपमा है। त्यसो भयो भने बिचको त्यो जुन डिस्ट्रिब्युसन छ त्यसको बिचको 80% आउने रहेछ। ओके, सो अब यसको सल्युसनमा लागौँ। Solution. Lowest marks of middle 80% students भनेको हामीले थाहा पाइसक्यौँ। P10 highest mark पनि हामीले थाहा पाइसक्यौँ नि, highest marks of middle 80% students is P90। यो दुईटै कुरा हामीले थाहा पाइसक्यौँ। अब त्यही कुरा क्यालकुलेट गर्ने हो, P10 निकाल्ने, P90 निकाल्ने। त्यसको लागि हामीलाई मार्क्स दिएको छ, नम्बर अफ स्टुडेन्ट्स भनेको फ्रिक्वेन्सी दिएको छ, हामीले CF निकाल्नु पर्यो है। यहाँनिर एउटा टेबल बनाऊ, मार्क्स भनौँ, यसलाई नम्बर अफ स्टुडेन्ट्स भनौँ, यसलाई CF भनौँ, क्युमुलेटिभ फ्रिक्वेन्सी है त। यो चाहिँ के हो त? क्युमुलेटिभ फ्रिक्वेन्सी हो यो चाहिँ है त। सिएफ भने क्युमुलेटिभ फ्रिक्वेन्सी, सञ्चित बारम्बारता भन्छ त्यसलाई नेपालीमा चाहिँ, सञ्चय गर्दै ल्याउने। ओके, मार्क्समा के के छ त? 10 to 20 छ, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70, 70 to 80 सम्म छ हाम्रो डेटा। अब नम्बर अफ स्टुडेन्ट्समा के के छ? 8 छ, 16 छ, 25 छ, 22 छ, 15 छ, 9 छ, त्यसपछि 5 छ। अब क्युमुलेटिभ फ्रिक्वेन्सी यो 8 जस्ता जस्तै कपी गर्ने, 8 प्लस 16 गर्ने 24, 24 प्लस 25 गर्ने 49, 49 प्लस 22 गर्ने 71, 71 प्लस 15 गर्ने 86, 86 प्लस 9 गर्ने 95, 95 प्लस 5 गर्ने 100। एनको भ्यालु कति रहेछ? 100 रहेछ। सो यसरी एनको भ्यालु हामीले प्राप्त गऱ्यौँ। अब यति प्राप्त गरिसके पछाडि अब हामीले खोज्ने भनेको P10 र P90 पालैसँग खोज्नु पर्यो। ल पहिला P10 को काम गरौँ। फर P10, यो P10 भनेको 10th percentile है त। P10 class यो केले दिन्छ त? केले दिन्छ यो भन्दाखेरि 10n divide by 100 item. यो पोजिसन अफ P10 हो के हो है। यो के रहेछ? Position of P10, position of P10। Percentile भनेको 100 इक्वल पार्ट्समा डिभाइड गर्ने, त्यसैले 100ले डिभाइड गर्नुपर्छ के। अनि 10th भएको कारणले गर्दा 10ले मल्टिप्लाई गरे है। अब जति छ, जस्तो डेसाइल भन्यो भने 10वटा इक्वल पार्टमा डिभाइड गर्ने हो, डिभाइड बाई 10 गर्नु पऱ्यो। क्वार्टाइल भनेको 4वटा इक्वल पार्टमा डिभाइड गर्ने, त्यसैले 4ले डिभाइड गर्नु पऱ्यो है। सो कतिवटा इक्वल पार्ट्समा डिभाइड गर्छ त्यतिले यहाँ भाग गर्ने हो कि। अब यसो गर्दाखेरि कति आउँछ भन्दाखेरि 10 into 100 divide by 100 means कति आउँछ त? यो 10 आउँछ नि, 10th item आउँछ नि। भनेपछि 10th item चाहिँ हामीले कहाँ हेर्ने हो भन्दाखेरि सिएफमा हेर्ने है। कि त ठ्याक्कै 10 कि त त्योभन्दा स्लाइटली ठुलो हेर्ने। 10 भन्दा स्लाइटली ठुलो कति छ? 24 छ नि। सो 24 को करेस्पोन्डिङ क्लास कति हो? 20 to 30 हो। त्यसैले हाम्रो P10 class कति हुने भयो त है? P10 class कति हुने हो? 20 to 30 हुने भयो, 20 to 30। अब हामीलाई चाहिने एलको भ्यालु हैन, आईको भ्यालु, त्यसै गरी एफ, सिएफ यो निकालौँ। ल एफ कति छ हेरौँ त, यहीँबाट थाहा हुन्छ टेबलबाट। एफ कति छ? एफ 16 छ। अनि सिएफ भने चाहिँ यो अघिल्लो के प्रिसिडिङ क्लास भन्छ नि, अघिल्लो क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी हेर्नुपर्छ। सिएफको भ्यालु 8 युज गर्नु पर्यो, एफको भ्यालु 16 युज गर्नु पर्यो है। सिएफको भ्यालु कति युज गर्नु पर्यो? 8, एफको भ्यालु 16। देयरफोर P10 कति आउनु रहेछ? P10 को भ्यालु हालौँ त। P10 भनेको L plus I by F 10n by 100 minus CF, यसो फर्मुला लाउनु पऱ्यो नि त। एलको भ्यालु 20, आईको भ्यालु 10, फ्रिक्वेन्सी 16, 10n by 100 गर्दा 10, सिएफ आयो 8। ओके, यो सबैलाई सल्भ गर्ने। यो सबैलाई सल्भ गर्दा 20 प्लस यो यतिलाई सल्भ गर्दा हैन 10 माइनस 8 2, 2ले यसलाई गर्दा 8, 10 डिभाइड बाई 8 गर्दा 1.25 which is equal to 21.25। भनेपछि P10 कति आयो त? 21.25 मार्क्स आयो। यति मार्क्स चाहिँ P10 आयो। फर P90, अब P90 को काम ठ्याक्कै यस्तै तरिकाले P10 हामीले जसरी निकाल्यौँ P90 त्यसरी निकाल्ने है। P90 class हेरौँ त। P90 class, P90 class equals to class of 90 n by 100। अघि हामीले कुरा गऱ्यौँ नि यहाँ है, पर्सेन्टाइल भएर डिभाइड बाई 100, 100 इक्वल पार्ट्समा डिभाइड गर्छ, अनि 90th भएर 90ले मल्टिप्लाई गर्नु पऱ्यो। सो त्यसो गर्दा कति आउँछ त? 90 into 100 divide by 100 गर्दाखेरि 90th item आउँछ। अब 90th item अघि हामीले हेरेको जस्तो टेबलमा फेरि हेर्नु पऱ्यो है। 90 भन्दा स्लाइटली ठुलो 95, 95को क्लास 60 to 70 है। त्यसरी क्लास कति आउने रहेछ भन्दाखेरि 60 to 70 आउने रहेछ। अब एलको भ्यालु चाहियो, एलको भ्यालु 60, आई भनेको क्लास इन्टरभल, दुईटाको डिफरेन्स 10 हैन। त्यसै गरी एफ र सिएफ चाहियो है, सिएफ र एफ चाहियो। अब 60 टु 70 को क्लासको ठ्याक्क माथिल्लो 86 भने सिएफ हुने भयो, त्यसकै करेस्पोन्डिङ फ्रिक्वेन्सी 9 भने चाहिँ एफ हुने भयो क्या है। यो 9 भने चाहिँ एफ, 86 भनेको चाहिँ सिएफ। त्यसैले 9F 86 CF। Therefore P90 equals to L plus I by F 90 N by 100 minus CF। So now values हालौँ। भ्यालु हाल्दाखेरि 60 plus 10 by 9 90 minus 86। So कति आउँछ त? 60 plus 90 minus 86 भनेको कति हो? 90 minus 86 भनेको 4, 4 अनि 10 4 40, 40 डिभाइड बाई 9 गर्दा 4.44 आउँछ। यसो गर्दाखेरि 64.44 मार्क्स है, 64.44 मार्क्स आयो। भनेपछि अब यसको कन्क्लुजन चाहिँ म यहाँ माथि लेखिदिन्छु है त। अब कन्क्लुजन अब हामीले निकाल्यौँ, P10 निकाल्यौँ हैन, P10 निकाल्यौँ अनि P90 पनि निकाल्यौँ। हामीले यो दुईटा चाहियो नि त हैन। लिमिट भनेको चाहिँ दुईटा हो क्या, एउटा यो हो हैन, अर्को कुन हो, अर्को यो हो। त्यसैले यसैलाई नै कन्क्लुजनमा लेख्ने हो। Hence the limits of marks of middle 80% students are 21.25 marks and 64.44 marks. So this is our answer.